हामीसँग यति बेला सुनसरीको हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारी मिया सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद, सबैलाई नमस्कार।
अब यहाँ रहनु भएको गाउँपालिकामा सबैभन्दा धेरै मुस्लिम धर्मावलम्बी व्यक्तिहरू रहनु भएको छ र केही समय अगाडि भारतमा मुस्लिम धर्म सम्मेलनमा जानुभएका नेपाली व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको अवस्था छ। यहाँको गाउँपालिकामा त्यो सम्मेलनमा पुग्नुभएका व्यक्तिहरू रहनु भएको छ कि छैन, रहनु भएको छ भने उहाँहरूको व्यवस्थापन कसरी मिलाइएको छ, जानकारी गराउनुहोस् न।
हेलो,
मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुन्दैछु, ल भन्नु न।
यहाँको स्थानीय तहको भुटामा सबैभन्दा धेरै मुस्लिम धर्मावलम्बी व्यक्तिहरूको एउटा बसोबास रहेको छ। केही दिन अगाडि भारतको धर्म सम्मेलनमा सहभागी हुनुभएका व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो र त्यो सम्मेलनमा यहाँको स्थानीय तहबाट कोही व्यक्ति जानुभएको नजानुभएको विषयमा यहाँलाई के जानकारी छ? जानुभएको थियो भने उहाँहरूको व्यवस्थापन कसरी मिलाइरहनु भएको छ?
अब जहाँसम्म हाम्रो हरिनगर गाउँपालिकाको पृष्ठभूमि म हल्का तपाईँलाई बताउन गइराखेको छु। हरिनगर गाउँपालिका बोर्डरसँग जोडिएको छ, भारतको बोर्डरसँग।
हामीसँग गफार अन्सारी मिया सम्पर्कमा रहनु भएको छ। उहाँ हरिनगर गाउँपालिकाका गाउँपालिका अध्यक्ष रहनु भएको छ र केही दिन अगाडि भारतमा चलेको मुस्लिम धर्मावलम्बीको सम्मेलनमा सहभागी हुनुभएका व्यक्तिहरू जो नेपालतर्फ पनि आउनुभएको थियो, नेपालबाट पनि सहभागी हुनुभएको थियो, उहाँहरूसँग कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएपछि सरकारले पछिल्लो समय मस्जिद र मदरसामा परीक्षणको क्रमलाई तीव्रता दिएको छ। त्यहाँको पछिल्लो अवस्थाको विषयमा हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। अध्यक्ष, मलाई सुन्दै हुनुहुन्छ? हामीसँग गफार अन्सारी मिया सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, मलाई मेरो आवाज सुन्दै हुनुहुन्छ यहाँले?
सुनिरहेको छु।
यहाँसँग हामीले जानकारी लिँदै थियौँ, त्यो सम्मेलनमा सहभागी हुनुभएका व्यक्ति यहाँको गाउँमा रहनु भएको नरहनु भएको अवस्था के छ, हुनुहुन्छ भने कसरी व्यवस्थापन गरिएको छ, जानकारी गराउनुहोस् न।
सबभन्दा पहिले म हरिनगर गाउँपालिकाको परिचय गरिदिउँ। हरिनगर गाउँपालिका तपाईँको भारतको बोर्डरसम्म जोडिएको छ, जो कि 8 किलोमिटर हाम्रो बोर्डर भारतको बोर्डरसँग खुला बोर्डर छन्, जसमा भारतको 3वटा बजार पारिपट्टि हामीसँग नजिक बजारहरू, पारिपट्टिको बजारहरू नजिक छन् र हाम्रो खुला बोर्डरहरू छन्। र अहिले खुला बोर्डरमा हाम्रो अहिले सुरक्षाकर्मी, सडक प्रहरी, नेपाल प्रहरी र बोर्डरमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू र खास गरेर बोर्डर किनारमा बसेका जनप्रतिनिधिहरू, हामी सबैजना भारतसँग हाम्रो नजिक सम्बन्ध भए तापनि, बेटी रोटीको सम्बन्ध भए तापनि अहिले हाल त्यसलाई थाती राखेर हामीलाई पुरानो सम्बन्धलाई कुनै किसिमको असर नपर्ने गरी हामीले भारतको मान्छे भारतमा बसोस्, नेपाली दाजुभाइ नेपालमा बसोस्, त्यसको लागि हामीले अहिले बोर्डरलाई सिल गरेको छु। र त्यहाँबाट अहिले कुनै किसिमको मान्छेको आवत जावत हामी कहाँ त्यस्तो छैन। र जहाँसम्म हरिनगर गाउँपालिकामा सबै प्राय गरेर मान्छेहरू विदेशमा बसेको हुनाले र नजिक भारतको कलकत्ता, बम्बई, दिल्ली विभिन्न सहरमा
हामीसँग हरिनगर, हजुर हजुर।
विभिन्न सहरमा काम गरेर यो लकडाउनको अवस्थामा फर्केको बेलामा अहिले हामीले उहाँहरूको क्वारेन्टाइनमा व्यवस्था गरेर उहाँहरूको चेक जाँच हामी गरिराखेको छौँ।
अहिले सरकारले मस्जिद र मदरसाहरूमा अनुगमन बढाउनका लागि र चेक जाँच गर्नका लागि तयारी गरेको अवस्थामा यहाँसँग सङ्घीय सरकार, प्रदेश सरकारको संवाद कस्तो छ, उहाँहरूले के बताइरहनु भएको छ, के व्यवस्था भइरहेको छ?
अब जहाँसम्म प्रदेश सरकार, सङ्घीय सरकार कहाँ निर्णय गर्छन्, त्यो स्थानीय सरकार बोर्डर किनारका जो हामी जिम्मेवार स्थानीय तहको सरकार छौँ, त्यस्तो किसिमको प्रदेश सरकारबाट अब कहाँ मिटिङ हुन्छ त्यो त हामीलाई थाहा छैन, तर स्थानीय प्रशासनको मार्फत हाम्रो जिल्ला प्रशासन, हाम्रा जिल्ला प्रशासनका सुरक्षा समितिको मार्फत हामीले बुझेको, सम्झेको र जानेको हामीले त्यो अनुसार सुरक्षालाई कडाइको रूपमा आफ्नो जिम्मेवारीलाई कसरी वहन गर्नुपर्छ। बोर्डरमा अहिले लकडाउन नेपाल सरकारले जुन व्यवस्थापन गरेको छ त्यसको विषयमा हामीले कसरी पूर्ण रूपमा यसलाई सफलता गर्ने हो भन्ने स्थानीय सरकारको हैसियतले हामीले त्यसलाई पूर्ण रूपमा लागू गराउन भरपूर कोसिसमा हामी छौँ।
यहाँको स्थानीय तहको भूतामा सबैभन्दा धेरै मुस्लिम धर्मावलम्बीको बसोबास छ। केही समय अगाडि भारतमा चलेको धर्म सम्मेलनमा यहाँको गाउँपालिकाबाट व्यक्तिहरू जानुभएको थियो कि थिएन, यो विषयमा यहाँलाई के जानकारी छ?
हाम्रो यो जहाँ सम्मेलन भएको थियो त्यो सम्मेलन हामी जहाँ बसेको छु त्यहाँबाट तपाईँको 30 किलोमिटरको दूरीमा छ र यो सम्मेलनमा कुनै घर मुस्लिमको कुनै घर बाँकी थिएन जो त्यहाँ नगएको हो र त्यसमा तपाईँको सम्पूर्ण घरको मूली कुनै घर बाँकी छैन। त्यो सम्मेलन भएको बेलामा, हुने बेलामा हामीले यो जुन अस्तिको सप्तरीमा इज्तिमा भएको थियो, इज्तिमामा सबै घरका मान्छेहरूले त्यहाँ पुगेको थियो। र त्यसमा हाम्रो के छ भनेदेखि यो इज्तिमा यो जुन हामीले जमात कुरा गर्नुहुन्छ, यो जमात तपाईँको 100 वर्ष पहिलेदेखि नै सुरुवात भएर आएको छ। यो समाजमा जुन मुस्लिम दाजुभाइहरू नेवाज नपढेको या धार्मिक कुराहरूबाट वञ्चित भएको मान्छेहरूलाई घर घरमा गएर सिकाउने काम गर्छन्। यो लगभग सयौं सालदेखि हो र यसको पाठ कस्तो छ भनेदेखि प्रत्येक साल एउटा कुनै बेला तपाईँको भारतमा हुन्छ, कुनै बेला नेपालमा हुन्छ, कुनै बेला बङ्गलादेशमा हुन्छ, कुनै बेला पाकिस्तानमा हुन्छ र यसको 150 मुल्कमा त्यो इज्तिमा यो जमातको काम भइराखेको छ। त्यही सिलसिलामा हाम्रो यसपालिको नेपालमा सप्तरी जिल्लाको जाजरमा यो इज्तिमा भएको थियो र यो इज्तिमामा नेपालका सम्पूर्ण जनता, मेरो हरिनगर मात्र नभनौँ न, जहाँ जहाँ कुना कुनामा बसेका मुस्लिम दाजुभाइहरू सबै त्यहाँ लगभग त्यहाँ 60 देखि 80% का मुस्लिम दाजुभाइहरू त्यहाँ पुगेको थियो। किनभनेदेखि हाम्रो लास्ट दिन दुवा हुन्छ र त्यो दुवामा सबैले सरिक हुनुपर्छ भन्ने एउटा पहिलेदेखि नै यो इज्तिमाको परम्परा रहेको हुनाले सम्पूर्ण मुस्लिम धार्मिक मान्ने मान्छेहरू त्यहाँ पुगेको हो।
अब यहाँको गाउँपालिकाबाट सबैजना त्यो सम्मेलनमा जानुभएको रहेछ। त्यही सम्मेलनमा जानुभएका केही व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। सरकारले त्यो सम्मेलनमा जानुभएका व्यक्तिको परीक्षण गर्ने भनेर बताइरहेको छ। यहाँको गाउँपालिकामा त्यो परीक्षण गर्ने योजना छ कि छैन, छ भने कहिलेबाट परीक्षण हुन्छ, यो पनि जानकारी गराउनुहोस् न।
हेलो, के हुन्छ हाम्रो परीक्षण जस्तो अब विदेशबाट आएका मान्छेहरूको मात्रै परीक्षण भइरहेछ। अब सङ्घीय सरकार, प्रदेश सरकारले त्यो परीक्षणको सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइदियो भनेदेखि हामीले सम्पूर्ण गाउँको जनताको परीक्षण गराइदिन्छु।
यहाँका जनताहरूको चाहना के छ र गाउँपालिकाको योजना चाहिँ के छ, त्यो पनि बताउनुहोस् न।
हजुर,
जो धार्मिक सम्मेलनमा पुगेर आउनु भएको थियो उहाँहरूमा कोरोना सङ्क्रमण देखिएपछि धेरै ठाउँका व्यक्तिहरूलाई निगरानीमा राखिएको छ, मस्जिद मदरसामा त्यहाँ चेक जाँच गर्नका लागि भनिएको छ र अब यहाँको गाउँपालिकामा पनि उल्लेख्य मात्रामा त्यो सम्मेलनमा सहभागी हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। यहाँहरूले अब उहाँहरूको परीक्षणको लागि के योजना बनाउनु भएको छ, त्यहाँका स्थानीयहरूको माग र चाहना चाहिँ के छ?
होइन, यसमा यस्तो छ, यो हाम्रो मैले यसमा एउटा कुरा जोड्नको लागि तपाईँको मिडिया मार्फत म आग्रह गर्न चाहन्छु कि हरिनगर गाउँपालिकामा तपाईँको 3 ठाउँमा जमातहरू यो 3 महिना पहिले आएर बसेको हो। उहाँहरूले विभिन्न मस्जिदमा काम गरेर र 3टा मस्जिदमा लास्टमा लकडाउनको अवस्थामा परेको हुनाले नेपाल सरकारले लकडाउनको अवस्थामा मस्जिदमा भएका मान्छेहरूलाई त्यही होम क्वारेन्टाइन व्यवस्था गरेर तिनीहरूलाई त्यही व्यवस्था गरिदिनु भनेर हामीसँग जानकारी आइसकेपछि तिनीहरूलाई हामीले मस्जिदमा होम क्वारेन्टाइनको व्यवस्था गरिदिएका थिए। जब नेपाल सरकारले 3 गते
यहाँलाई मैले यहाँनिर रोकेँ। उहाँहरू कतिजना हुनुहुन्छ अहिले यहाँहरूको क्वारेन्टिनमा र उहाँहरूको व्यवस्था चाहिँ कसरी गरिएको छ?
म विस्तारमा भन्दैछु हजुरलाई। त्यो जब सबैजनालाई हामी 3 ठाउँमा सबैजना मिलाएर हाम्रो गाउँपालिकाको अन्दरमा 30 जना, एक ठाउँमा तपाईँको 6 जना, एक ठाउँमा 14 जना, एक ठाउँमा 10 जना, 14 जना, 10 जना र 6 जना सबै मिलाएर 30 जना हुन्छ। तिनीहरू सबै होम क्वारेन्टाइन मस्जिदमा नै बनाएर बसेको थियो र उनीहरूको परीक्षण पनि हामी गराइसकेको छु। उहाँहरूको सबैको रिपोर्ट नेगेटिभ आएको छ। र अस्ति भर्खर जब 3 गते नेपाल सरकारले निर्णय गर्यो कि मस्जिद र के भन्छन् उसबाट निकाल्नुपर्छ। म तपाईँको मिडियाबाट एउटा जानकारी गराउन चाहन्छु कि मदरसा छुट्टै हो र मस्जिद छुट्टै हो। मस्जिद भयो त्यहाँ मान्छेले पूजा गर्ने ठाउँ र मदरसा भयो बच्चा पढाउने स्कुल जस्तो ठाउँ, र त्यहाँ जमातीको मान्छे मदरसासँग कुनै कन्ट्याक्ट हुँदैन, उहाँहरूको कन्ट्याक्ट मस्जिदसँग हुन्छ। जब नेपाल सरकारले हामीलाई जानकारी गरायो कि मस्जिदमा रहेको मान्छेहरूलाई तपाईँहरूले क्वारेन्टाइनमा ल्याइदिनुपर्छ भनेपछि हामीले त्यही दिन सबैलाई क्वारेन्टाइनमा ल्याए र केही एउटा भारतीय समाचार भारत टक को समाचारबाट हामीले के सुन्नमा आयो कि नेपालमा हरिनगर गाउँपालिकामा रामनगर भुटामा केही व्यक्तिहरू पाकिस्तानी जमातहरू मस्जिदमा छुपेर मदरसामा छुपेर केही षड्यन्त्र गरिराखेको छ भनेर हामीले सुन्दाखेरि हामी धेरै दुखी भए र सुनसरीका मुस्लिम वर्गले धेरै दुखी छन् यो कुराबाट। त्यसलाई हामीले भेरिफाई गरे र त्यसको सबैको सिटिजन हामी लिए र सबै सिटिजन लिँदाखेरि त्यो सबै मान्छेहरू भारतीय मूलका मान्छेहरू रहेछन्, जो मान्छेहरू कलकत्तासँग जोडिएको छ, केही मान्छेहरू बिहारसँग जोडिएको छ, केही मान्छे बम्बईसँग जोडिएको छ र त्यसलाई अलग रूपमा हामीलाई यो पाकिस्तानी भनेर भनेपछि हामी हरिनगर गाउँपालिकाको र म एउटा मुस्लिम अगुवाको हैसियतले मलाई साह्रै दुख लागेको छ कि जुन कुरा नभएको कुरालाई एउटा भारतीय टक मिडियाले कहाँबाट यो कुरा ल्याएको हो भन्ने हामी दुखी छौँ।
ठिक छ, यो विषयमा यहाँले खण्डन गर्नुभयो। अब यहाँको क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूमा पनि नेगेटिभ देखिसकेको अवस्था छ, तर सरकारले मदरसा र त्यसपछि मुस्लिम धर्मावलम्बी रहनुभएको क्षेत्रमा परीक्षण गर्नका लागि पाए उपयुक्त हुन्थ्यो भनेर चाहिरहेको अवस्थामा यहाँहरूकोमा त्यो व्यवस्था गर्न सकिने सम्भावना के छ? गाउँपालिकाले के भनिरहेको छ, के चाहिरहेको छ, के योजना बनाइरहेको छ र स्थानीयको चाहना चाहिँ के छ?
होइन, हाम्रो त नेपाल सरकारले यो स्वास्थ्य सामग्री व्यवस्था गरिदियो परीक्षणको लागि, हामी सम्पूर्ण जनतालाई त्यो परीक्षण गराइदिन्छु। हामी माग गरिरहेको छु नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकारसँग कि हामीलाई स्वास्थ्यको सम्पूर्ण सामग्री उपलब्ध गराइदिनुहोस् र हामीले सम्पूर्ण मान्छेलाई त्यो परीक्षण गराइदिन्छु। अब यो के भएको छ भनेदेखि एउटा रोग नेपालमा महामारी मात्रै नेपालमा आएको होइन, विश्वमा आएको छ। यो विश्वमा आएको रोग कुनै जातलाई कुनै धर्मलाई छोड्दैन, यो सबैलाई लाग्ने किसिमको रोग हो। यो अशुद्ध यसलाई कसैले देख्ने किसिमको रोग होइन। यो कहाँबाट कुन ठाउँबाट सुरुवात हुन्छ यसको अदृश्य रूप छन्। त्यसकारण यसलाई एउटा धार्मिक मान्छेलाई मात्रै फोकस गरेर यसले प्रचार जुन केही मिडियाबाजीहरूमा भइराखेको छ त्यसको लागि म आग्रह गर्न चाहन्छु कि यस्तो प्रचार नहोस्। यसमा हामी नेपाली एक हौँ र सम्पूर्ण नेपाली दाजुभाइ मिलेर यसको मुकाबला गरौँ भन्ने हाम्रो सोच छ।
हवस्, धन्यवाद दिन चाहन्छु।
मेरो एउटा लास्टमा म आग्रह गर्न चाहन्छु सम्पूर्ण मुस्लिम दाजुभाइहरूलाई र जहाँ जहाँ जुन जुन ठाउँमा यिनीहरू मदरसामा या मस्जिदमा जुन जुन ठाउँमा बसेको छ, रोग लागेपछि या इज्तिमामा यो के भन्छ जमातमा बसेका दाजुभाइहरू सम्पूर्णले आफ्नो ठाउँमा त्यहाँ सुरक्षाकर्मी अथवा त्यहाँका स्वास्थ्य कर्मीलाई रोगलाई।
उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सुनसरीको हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारी मिया। प्राविधिक कारणले हाम्रो स्थान उल्लेख गर्ने ठाउँमा केही समय अगाडि सप्तरी उल्लेख भएकोमा त्यसलाई सच्चाइएको जानकारी गराउन चाहन्छु। र उहाँ हुनुहुन्थ्यो सुनसरीको हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारी मिया। उहाँले त्यहाँ रहनुभएका क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको पछिल्लो अवस्थाको विषयमा, सीमा नाकाको अवस्थाको विषयमा जानकारी गराउनुभयो।